विष तुल्य छ संसार, विष तुल्य छ संसार, दुईटा छन् सुधाफल। विष तुल्य छ संसार, दुईटा छन् सुधाफल, मिठो वचनको साथ सङ्गति ज्ञानीका सँग, मिठो वचनको साथ सङ्गति ज्ञानीका सँग। संसार रूपी यो विश्व वृक्षमा अमृत समान दुईवटा फलहरू छन्। ती हुन् पहिलो मिठो बोली र दोस्रो हो सज्जन सङ्गको सङ्गत। मित्रहरू नमस्कार। चाणक्य नीतिका केही महत्त्वपूर्ण हरफहरूबाट आजको कार्यक्रम सुरुवात गरे। आज पनि मैले यहाँहरूको जीवनमा केही न केही सकारात्मक ऊर्जा थप्नको लागि मद्दत गरोस्, जीवनमा के गर्नको लागि अगाडि बढ्नको लागि अझै प्रेरणा मिलोस् भन्ने एउटा रोचक प्रसङ्ग यहाँहरू समक्ष लिएर आएकी छु। यहाँहरू कमेन्ट गर्दै गर्नुहोस्। म भने एउटा रोचक कथाबाट सुरुवात गर्न चाहन्छु। आम मानिसहरू सफल नहुनुको कारण के हुन् त? यसैसँग सम्बन्धित रहेको छ आजको मेरो विषयवस्तु। मित्रहरू, एक बेलाको कुरा हो, एउटा राजा, तिनी एकदमै चराचुरुङ्गीहरू पशुपक्षीहरूका सोखी थिए। उनलाई घरमा पशुपक्षीहरू पाल्न एकदमै रमाइलो लाग्थ्यो। कुकुर पाल्न, चरा पाल्न, सुगा पाल्न। त्यस्तै गरी उनलाई एकपटक यस्तो सोच आयो कि उनलाई बाज पाल्न मन लाग्यो, ताकि त्यो बाजले यति अग्लो उडान गरोस्, संसारको सबैभन्दा अग्लो ठाउँमा त्यो उड्न सकोस्, अनि कसको बाज हो भनेर सोद्धा तिनी राजाको नाम आओस् भन्ने उनी चाहन्थे। उनले एउटा घरमा बाजको बच्चा पनि पालेका थिए, बाजको त्यो सानो चल्लो पालेका थिए। उनले त्यसलाई हुर्काए, बढाए, ठुलो भयो, बाज उड्न थाल्यो। जब बाज आकाशमा उडान भर्थ्यो उनी हर्षले गदगद हुन्थे, उनी धेरै खुसी हुन्थे, आफै उडे जस्तो उनी महसुस गर्थे। वाउ, जिन्दगी त त्यो हो नि, कति आनन्दसँग स्वतन्त्र भएर त्यो खुल्ला आकाशमा उड्नु, त्यो पो हो जिन्दगी। उनी एकदमै खुसी हुन्थे। त्यो बाजको चल्ला जब माथि उठ्थ्यो उनी आफै प्रफुल्लित भएर आफै हराउँथे, उनी आफै उडे जस्तो महसुस गर्थे। उनका दिनचर्याहरू यसरी नै बितिरहेका थिए। आफ्नो राजकाजको जिम्मा अनि आफ्नो कामकाज, केही समय त्यो बाजलाई हेरेर उनी खुसी हुने गर्थे। तत्पश्चात केही कारणवश त्यो बाजको मृत्यु भयो, त्यो बाज मर्यो। त्यसपछि छिमेकी राजाले उनको त्यो दुःख बुझेर दुईवटा बाजका चल्लाहरू ल्याइदिए त्यो राजालाई उपहारको स्वरूप। उनी एकदमै खुसी भए। आफ्नो बाज एकातिर मरेको थियो, अर्कोतिर आफ्ना छिमेकी मित्रले बाजका बचेराहरू ल्याइदिएका छन्। उनले फेरि आफूले पहिला जस्तै गरेर ती बाजका बचेरालाई मजाले पालन पोषण गर्न थाले। आफ्नै सन्तानलाई जस्तो माया दिएर तिनलाई पालन पोषण गरे। उनी चाहन्थे दुईटै बाजका चल्लाहरू माथि खुल्ला आकाशमा उडोस्, सबैभन्दा अग्लो उडान भरोस्, अनि आफूले त्यति गर्वको महसुस गर्न पाऊँ, आफूले उडेको महसुस गर्न पाऊँ, उनी यस्तो सोच्थे। समय बित्दै गयो, बचेराहरू पनि ठुला हुँदै गए, तर त्यहाँ अनौठो भइदियो। एउटा बाजको बच्चा माथि माथि खुल्ला आकाशमा उड्न थाल्यो। उनी खुसीले एकदमै गदगद भए, तर एउटा बच्चा उड्नै सकेन, कसै गरी पनि नउड्ने। एकछिन एउटा रुखमा राखिदियो, त्यो त्यहीँको त्यहीँ टालिएर बस्ने, कसै गरी पनि उड्दैन। अब के गर्ने? उनलाई चिन्ता पर्न थाल्यो। धेरै मानिसहरूलाई, धेरै विज्ञहरूलाई बोलाए राजाले, त्यो बाजलाई कसरी उडाउने त? एउटा त मजाले उडिरहेको छ, उडान भरिरहेको छ, उनी खुसी हुन्छन्। अनि अर्को उसलाई पनि बराबर पालन पोषण दिएको, ऊ जस्तै पखेटा उसँग पनि छन्, ऊ जस्तै शरीर उसँग पनि छ, तर पनि त्यो उड्न सकेको छैन। उनी चिन्तित भए, किन होला त, कारण के छ त भनेर उनी धेरै चिन्तित भए। अनि धेरै विज्ञहरूलाई पनि बोलाए, तर कसैले पनि त्यो बाजको बच्चालाई उडाउन सकेनन्, कसैले पनि सकेनन्। उनलाई एकदमै समस्या पर्यो। धेरै विज्ञहरूलाई स्वदेश तथा विदेशबाट उनले मगाए, तर पनि कसैले पनि सकेन। सबैजनाले हार मानेर राजा कहाँ आएर भने, राजन यो त असम्भव भयो, यो बाजको बच्चा त उड्दै उड्दैन, कसै गरी पनि उड्दैन। हामीले धेरै एक्सपेरिमेन्टहरू उसलाई प्रयोग गर्यौँ तर पनि उड्न सक्दैन, अझै पनि हामी अनुसन्धान गर्छौँ यो बाजप्रति। उनीहरूले त्यही उत्तर दिएर त्यहाँबाट बिदा भए। त्यसपछि एकजना गाउँको किसानले म सक्छु भन्दै आयो। अनि राजाले अचम्म माने, यति धेरै वैज्ञानिकहरू, यति धेरै अनुसन्धानकर्ताहरू आएर उसलाई त्यो प्रयोग गर्दा त सकेनन्, यो किसानले कसरी सक्ला, एउटा सामान्य किसान।
ताकि उसलाई कुनै पनि कुराको ज्ञान छैन, उसलाई कुनै पनि कुराको गहिरो ज्ञान छैन। उसले जानेको छ त सामान्य कामहरू, केही न केही सामान्य कामहरू मात्रै जानेको छ, तर पनि उडाउँछु भन्छ। हुन्छ, उडाएर हेर नभन्दै त्यो किसान गएर बाजलाई उडाएर देखायो। अब मित्रहरू, कसरी उडायो होला त? यहाँहरूले कमेन्ट गर्नुहोस्, म अन्तिममा यहाँहरू समक्ष यसको उत्तर भन्नेछु। हाम्रो जिन्दगी पनि त्यस्तै त हो नि मित्र, हामी पनि त्यही बाज हौँ। कतिपय मानिसहरू, हामी सबै मानिसहरू छौँ नि, हामीसँग बराबर हात खुट्टा छन्, आँखा छन्, नाक छ, कान छ, मस्तिष्क छ, यो मानव शरीर सबैको बराबर छ। तर पनि किन होला कसैलाई युट्युबमा सर्च गरी गरी खोज्नुपर्ने, कसैलाई त्यो टेलिभिजनमा सर्च गरी गरी खोज्नुपर्ने, कसैलाई रेडियोमा सुन्नुपर्ने, कसैलाई ठुल्ठुला महोत्सवहरूमा, हलहरूमा पैसा तिरी तिरी खोज्नुपर्ने, हेर्नुपर्ने। अनि हामीलाई घरकै मान्छेले पनि मुन्टो बटार्छन्, घरकै मान्छेले पनि हेर्न चाहँदैन। धेरै मानिसहरूलाई त्यो समस्या हुन्छ। कहाँनिर गडबडी भयो होला मित्र, कहाँनिर गडबडी भयो होला? मानिस त एउटै हो नि, सबैसँग एउटै शरीर छ, क्षमता छ, दक्षता छ, पढेकै छ, लेखेकै छ, तर पनि मानिसहरूले किन चासो दिँदैनन्? त्यहाँ एउटा अनौठो कारण छ। यो बाजको जस्तै हाम्रो जिन्दगी हो, जसले आफ्नो जीवनमा केही न केही गर्छु भन्ने अठोट राखेको छ। अरूभन्दा फरक काम जसले गर्छ त्यसलाई पो मान्छेले खोज्दा रहेछन्। हामीले केही फरक गऱ्यौँ कि गरेनौँ त, मानिसहरूले खोज्न लायकको काम गऱ्यौँ कि गरेनौँ भन्ने कुरा प्रश्न चिन्ह उठ्दो रहेछ। आम मानिसहरू असफल हुनुका कारण के हुँदो रहेछन्? अन्तिममा मित्रहरू, यहाँले कमेन्ट गर्नुभयो कि भएन मलाई थाहा छैन, अन्तिममा हेर्नेछु। र यो उत्तर त्यो किसानले कसरी त्यो बाजलाई उडायो होला भन्ने यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। त्यो किसानले अनौठो केही पनि काम गरेका थिएनन्, उनी त सामान्य काम गर्थे, आफ्नो व्यवहारिक काम गर्थे। उनले यसो हेरे, बाजको बच्चा त रुखमा चढेको छ नि। अनि किसान गएर छ्याप छ्याप्ती बन्चरोले त्यो रुख ढालिदिन्छन्, त्यसपछि बाज त उड्छ। ढालिसकेपछि नउड्ने कुनै कारण छ? अवश्य पनि उड्यो, कुनै अप्ठ्यारो नै छैन। हो मित्र, हामी पनि जिन्दगीमा कुनै काम गर्न सोचिरहेका हुन्छौँ, तर पनि त्यसको अप्सनमा यो नभए त्यो गरौँला भन्ने सोचिरहेका हुन्छौँ। कि गर कि मर भन्ने धारणा हाम्रो मनमा छ भने अवश्य पनि त्यो हामी गर्न बाध्य हुँदो रहेछौँ। अब त्यो चरो त रुख ढलिसकेपछि कि त मर्नु पर्यो कि त उड्नु पर्यो, होइन र? त्यस्तै मित्र, हाम्रो लक्ष्य हाम्रो निर्दिष्ट छ भने, हाम्रो लक्ष्य एकदमै स्पष्ट छ भने, हामी कुनै पनि कुरामा यति गहिरिएर लाग्छौँ भने, होइन यो काम गर्छु यो नभए अर्को अप्सनमा राखेका छौँ भने, तपाईँको त्यो गहिरो लगाव एकै ठाउँमा भएन, त्यसैले त्यहाँ मात्र तपाईँ सफल हुनुहुन्छ भनेर 100% ग्यारेन्टी दिन सकिँदैन। जुन काम गर्दै हुनुहुन्छ, कि त आफूले मन परेको काम गर्नुहोस् कि त कामलाई मन पराएर गर्नुहोस्, अनि मात्र त्यहाँ सोचे जस्तो सफलता हासिल गर्न सकिन्छ मित्र। त्यस्तै हामी पत्र पत्रिकामा खोज्ने, रेडियोमा खोज्ने, युट्युबमा खोज्ने, सारा गुगलमा सर्च गर्ने खालको मानिस बन्न सकौँ। सबैजना अन्य मानिसहरूलाई, कति कविलाई, पत्रकारलाई, अनि दार्शनिकलाई, वैज्ञानिकलाई, सबै मानिसहरूलाई खोजिरहेका छन् नि। तिनीहरूलाई किन खोजेको त? उनीहरूले खोज्न लायकको काम गरे। हामी पनि गुगलमा सर्च गर्न लायकको काम गर्न सकौँ। केही नभए पनि परिवारले, गाउँले, छरछिमेकले सर्च गरेर खोज्न, उदाहरण दिन मिल्ने टाइपको काम गर्न सकौँ। आफ्नो जिन्दगीलाई मूल्यवान बनाउनु हाम्रै हातमा हुन्छ, होइन भने कसैले पनि हाम्रो मूल्य तोकिदिनेवाला छैन। कसैले पनि त यस्तो हो, तैँले यस्तो गर्नुपर्छ भनेर सल्लाह दिने त हजार मान्छे भेटिन्छन्, तर तपाईँले आफ्नो मूल्य आफैले क्रिएट गर्न सक्नु भएन भने कसैले पनि तपाईँलाई सर्च गरी गरी खोज्नेवाला छैन। त्यसैले मित्र, आजदेखि सर्च गर्न सक्ने, सर्च गर्नुपर्ने काम गरौँ अनि जुन काम गर्न थाल्नुभएको छ त्यसलाई गहिरिएर लाग्नुहोस्। कि त गर कि त मर। मैले यो काम गर्न सकिनँ भने म जसरी पनि मैले सक्नुपर्छ, सकिनँ भने मर्छु होइन कि म जसरी पनि यो काम गर्न सक्नुपर्छ। हामी भन्छौँ नि, उडेर जुना छुन्छु। जुन नै छुने लक्ष्य राख्यो भने त पहाडसम्म त पुग्न सकिएला नि। जसले पहाड मात्रै छुने लक्ष्य राखेको छ भने त्यो एउटा चुचुरोसम्म पनि पुग्न सक्दैन। अनि जसले त्यो लक्ष्य नै राखेको छैन भने कसरी हुन्छ?
जसरी हामी बिउ रोप्छौँ नि, बिउ रोपे पो त्यसको फलको आशा गर्न सकिन्छ, फुलको आशा गर्न सकिन्छ, बाली काट्ने आशा गर्न सकिन्छ। हामीले फुल नै रोपेका छैनौँ, कुनै ठाउँमा लगानी नै गरेका छैनौँ, अनि कसरी हामी एक्कासी त्यो चमत्कारको अपेक्षा गर्न सक्छौँ? यदि त्यस्तो हुन्छ भने कसैको जीवनमा चमत्कार मात्रै हुन सक्छ, होइन भने केही गर्नको लागि, पाउनको लागि लगानी लगाउनुपर्छ, पसिना बगाउनुपर्छ, अनि मात्र तपाईँको जिन्दगी सक्सेस हुन्छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोस्। कमेन्ट चाहिँ जस्ताको तस्तै गर्नुहोस् ल।